नमस्ते आन्याङहासेयो, म पशुपति सापकोटा र मैले आज पनि शब्दार्थ पार्ट 1 बाट चाहिँ अर्को पार्ट लिएर आएको छु र म यहाँ रहेका शब्दहरूलाई चाहिँ केही सरसर्ती यसको अर्थहरू भन्ने कोसिस गर्दछु, ध्यान दिएर हेर्नुहोला। यहाँनिर रहेको छ हाक्सेङ भनेको छ। यो हाक्सेङ भनेको चाहिँ विद्यार्थी भन्ने अर्थ दिन्छ। अर्को छ सागो भन्ने छ। सागो भनेको दुर्घटना भन्ने हुन्छ। यो सागो भनेको दुर्घटना हो भनेदेखि सागोगा नादा भन्यो भने चाहिँ दुर्घटना हुनु भन्ने अर्थ दिन्छ। अर्को छ यहाँनिर फोदा भनेको छ। यसको अर्थ चाहिँ एउटा हेर्नु हुन्छ, फोदा भनेको हेर्नु। र अर्को हुन्छ भन्दा। कुनै पनि दुईवटा नामको बिचमा यो आयो भनेदेखि चाहिँ यसको अर्थ भन्दा भन्ने लाग्दछ। त्यस्तै सिगे भनेको छ। यो सिगे भनेको घडी हो। यगी भनेको यहाँ, खगी भनेको त्यहाँ र छगी भनेको ऊ त्यहाँ भन्ने अर्थ दिन्छ। यगी यहाँ, छगी ऊ त्यहाँ, खगी भनेको त्यहाँ। र यो ओनुल भनेको आज अनि अझै भनेको हिजो। ओनुल आज र अझै हिजो। त्यस्तै नेइल भनेको भोलि, नेइल भनेको भोलि। यो छिङ्गु भनेको साथी, न र ग ठोकिँदाखेरि चाहिँ ङ उच्चारण गरिने भएर छिङ्गु हुन्छ, यो भनेको साथी। त्यस्तै गरी फुलफेन भनेको पेन हो। यो फुलफेन यहाँनिर मिस्टेक के छ भनेदेखि र र ब झुन्नेको छ। यो दुईटा र र ब हुँदैन है, र मात्रै हुन्छ। फुलफेन, फुलफेन भएको फुलफेन पेन भन्ने हुन्छ। यो थुत्ता भनेको सुन्नु, थुत्ता सुन्नु। फिलथोङ भनेको चाहिँ पेन्सिल बक्स भन्ने हुन्छ। छिलमुन भनेको प्रश्न, मुन्जे छिलमुन उइमुन भनेको प्रश्न हुन्छ। थेमुन भनेको गेट, मुन भनेको ढोका हुन्छ मुन, र त्यसैमा थे जोडिएर थेमुन भनेको चाहिँ ठुलो ढोका अर्थात् गेट भनेको हो। उइजा भनेको कुर्सी, उइजा भनेको कुर्सी। छिलफान भनेको चाहिँ व्हाइट बोर्ड, छिलफान भनेको व्हाइट बोर्ड। फानछिन्गु भनेको चाहिँ साथी, सहकर्मी। फानछिङ्गु भनेको चाहिँ के हुँदो रहेछ? सहकर्मी, सहपाठी अथवा सहकर्मी भन्ने हुन्छ है। अनि यो खिसुक्सा भनेको चाहिँ होस्टेल हो, खिसुक्सा होस्टेल। इगसुन भनेको यो चिज भनेको, इ भनेको यो, गत भनेको चाहिँ कुरा अथवा चिज। इगतबाट चाहिँ इगसुन उन जोडेको हो यो। इगसुन भनेको यो चिज, खुगसुन भनेको त्यो चिज र छगसुन भनेको ऊ त्यो चिज भन्ने हुन्छ। इ भनेको यो, खु भनेको त्यो, छ भनेको ऊ त्यो भएपछि इगसुन, खुगसुन, छगसुनको अर्थ यो चिज, त्यो चिज र ऊ त्यो चिज भन्ने हुन्छ। मोरुदा भनेको थाहा नहुनु, मोरुदा थाहा नहुनु र आल्दा भनेको थाहा हुनु। आल्दा भनेको के रहेछ? थाहा हुनु भन्ने हुँदो रहेछ। छेगुल फ्यदा भनेको चाहिँ किताब खोल्नु, फ्यदा भनेको खोल्नु, छेक भनेको किताब र छेगुल फ्यदा भनेको चाहिँ किताब खोल्नु भन्ने हो। र अर्को छेगुल थप्ता, थप्ता भनेको यो ढाक्नु भन्ने अर्थ दिन्छ। र छेक किताबमा आएपछि छेगुल थप्ता किताब ढाक्नु भन्दा पनि किताब बन्द गर्नु भन्ने अर्थ दिएर बुझ्नुपर्ने हुन्छ। छेगुल थप्ता भनेपछि के हुँदो रहेछ? किताब बन्द गर्नु भन्ने हुँदो रहेछ। त्यसै गरी यो इन्सा भनेको अभिवादन भनेको यो पहिला पनि आएको थियो यो मिनिङ। छुमाल भनेको सप्तान्त, हप्ताको अन्तिम दुई दिनलाई छुमाल, हप्ताको अन्तिम दुई दिन सप्तान्त भनेको शनिबार र आइतबार दुईटालाई चाहिँ छुमाल भन्दछ। र यसमा के के पर्छ? शनिबार र आइतबार सप्तान्तलाई छुमाल भन्यो। यजा भनेको केटी, नाम्जा भनेको केटा, थासी भनेको फेरि, पुनः फेरि अर्को पटक थासी। छिमसिल भनेको सुत्ने कोठा, सुत्ने कोठालाई छिमसिल भन्यो। नोङ्याक भनेको कृषि औषधि, नोङ्याक भनेको कृषि औषधि भन्ने हुँदो रहेछ। मानी भनेको धेरै, मानी भनेको धेरै। वाजाङसिल भनेको चाहिँ टोयलेट है। मुन भनेको ढोका, सन्सेङनिम भनेको शिक्षक, निम भनेको चाहिँ जिउ। यो सन्सेङ भनेको शिक्षक, निम भनेको जिउ र सन्सेङ शिक्षकमा निम जिउ थपेको हो। शिक्षक जिउ भनेको जस्तै सन्सेङ निम भनेको शिक्षक मात्रै भनेर बुझ्दा पनि भयो। मान्नादा र फोप्ता भनेको भेट्नु, मान्नादा पनि फोप्ता पनि भेट्नु। फोदा भनेको देख्नु। यक्सा भनेको चाहिँ इतिहास, इतिहासलाई के भन्दो रहेछ? यक्सा भन्दो रहेछ। खसिल भनेको बैठक कोठा। फ्यङसिल भनेको चाहिँ हस्पिटल वार्ड, हस्पिटलको वार्डलाई चाहिँ फ्यङसिल भन्दो रहेछ। तारा हादा भनेको अनुसरण गर्नु, अनुसरण गर्नुलाई तारा हादा भन्यो। छेक्साङ भनेको टेबल। थेदा फादा भनेको चाहिँ उत्तर दिनु भन्ने हुन्छ है। थेदा उत्तर, हादा भनेको चाहिँ गर्नु, उत्तर गर्नु, उत्तर दिनु भन्ने भयो। इयागी हादा भनेको कुरा गर्नु, इयागी कुरा हादा गर्नु, इयागी हादा कुरा गर्नु। ओक्साङ र छिबुङ भनेको चाहिँ यो दुइटैको अर्थ छत भन्ने हुन्छ, छत, ओक्साङ अथवा छिबुङ। आनियो भनेको होइन, आनियो भनेको होइन। थाल्यक भनेको क्यालेन्डर, पात्रोलाई थाल्यक भनियो। छन्जाङ भनेको सिलिङ। यो ओक्साङ छिबुङ साथै छन्जाङ पनि हुन्छ है यो सिलिङको। यो ओक्साङ छिबुङ भनेको छत माथिल्लो भाग हो भनेदेखि छन्जाङ सिलिङ चाहिँ तल्लो भाग हो के, छतको तल्लो भाग चाहिँ सिलिङ भन्ने बुझिन्छ के। छिउगे भनेको मेटाउ, मेटाउ भन्नाले इरेजर है। यो छिउगे भनेको चाहिँ मेटाउने कुरा भनेर भन्न खोजेको इरेजर। छिउगे भनेको के रहेछ? इरेजर भन्ने अर्थ दिँदो रहेछ। त्यसै गरी यो आबोजी भनेको बुबा भयो, आबोजी भनेको बुबा। आजसी भनेको चाहिँ काका, अङ्कल, काका। छिउगे भनेको इरेजर, यो दुईचोटि आयो है। खेराफादा भनेको चाहिँ मिश्रण गर्नु, मिसाउनु भनेको खेराफादा। र यो अर्को छ ख्यदा र थुल्दा, ख्यदा पनि थुल्दा पनि, यसको दुइटैको अर्थ स्विच अन गर्नु। ओम्गिदा भनेको सार्नु, ओम्गिदा भनेको चाहिँ सार्नु। फारुमादा भनेको उच्चारण गर्नु, फारुमादा उच्चारण गर्नु, फारुम भनेको उच्चारण। मासिदा भनेको पिउनु, मासिदा भनेको पिउनु। सोन सुगन भनेको हाते रुमाल, सोन भनेको हात, सुगन भनेको चाहिँ रुमाल अथवा टावेल हुन्छ, सोन सुगन भनेको हाते रुमाल। माझिमाक भनेको अन्तिम। फाक र वे, फाक अथवा वे भनेको चाहिँ बाहिर। खुइतुरामी भनेको फट्याङ्ग्रो, फट्याङ्ग्रालाई खुइतुरामी भनिन्छ। ख्यफाचिम भनेको चाहिँ पुच्छ्रे व्यञ्जन, ख्यफाचिम भन्छ यो पुच्छ्रे व्यञ्जन। खोङ भनेको जिरो अथवा बल। मोक र नेक भनेको घाँटी हो यो। मोममुगे भनेको शरीरको तौल, मोम भनेको शरीर, मुगे भनेको तौल र मोममुगे भनेको शरीरको तौल। सुतगाराक भनेको चम्चा, छक्काराक भनेको चपस्टिक, सुतगाराक भनेको चम्चा, छक्काराक भनेको चाहिँ चपस्टिक है। सुज भनेको चाहिँ सुतगाराकबाट सु, छतगाराकबाट छ, दुईटा जोडिएर सुज भनेको चम्चा र चपस्टिक। छङबिसा भनेको मेकानिक है, छङबिसा भनेको मेकानिक। खोङ्गु भनेको औजार। थप्ता भनेको चाहिँ गर्मी हुनु, ब झुन्नेको वाला थप्ता भन्यो भने गर्मी हुनु र फ झुन्नेको थप्ता भन्यो भने चाहिँ ढाक्नु। खोङछेक भनेको कपी, नोटबुकलाई खोङछेक भनिन्छ। यनफिल भनेको पेन्सिल भइगयो। छुसो भनेको ठेगाना, छुसो। आन्जन भनेको चाहिँ सुरक्षा है, आन्जन भनेको सुरक्षा भनेर बुझ्न सकिन्छ। यसलाई फोहो पनि भन्छ, सुरक्षा। आन्जन भनेको चाहिँ सुरक्षा भनेर बुझ्न सकिन्छ। र यहाँ अर्को रहेको छ खोरी भनेको छ। यो खोरी भनेको चाहिँ रिङ भन्ने हुन्छ, रिङलाई खोरी भनियो। खत्ता भनेको हिँड्नु, हिँड्नुलाई खत्ता। फ्यान्जी भनेको चिठी, फ्यान्जी भनेको चिठी। सोरी भनेको आवाज, यो सोरी भनेको आवाज हुन्छ भने सुरी भनेको चाहिँ मर्मत भन्ने हुन्छ। साझा भनेको सिंह, साझा भनेको सिंह। मोजा भनेको टोपी।
ठ्याक्कै उल्टो छ नि हैन। मोजा भनेको टोपी, याङमाल भनेको मोजा, मोजालाई चाहिँ याङमाल भन्यो र मोजा भन्यो भने चाहिँ टोपी हुन्छ। इरुम भनेको नाम, इरुम भनेको नाम। मक्ता भनेको खानु, काक्ता भनेको घटाउनु, काक्ता भनेको घटाउनु। सिफ्ता भनेको चाहनु, सिफ्ता भनेको चाहनु भन्ने हुन्छ। नल्दा भनेको फराकिलो हुनु, नल्दा। कुदा भनेको बन्द गर्नु, आफुदा भनेको दुख्नु अथवा बिरामी हुनु पनि हुन्छ है यसको। फापुदा भनेको चाहिँ व्यस्त हुनु, फापुदा भन्यो भने चाहिँ व्यस्त हुनु भन्ने भयो। थेदाप र उङदाप भनेको उत्तर, थेदाप र उङदाप भनेको उत्तर र छङदाप पनि भन्छ, छङदाप भनेको चाहिँ सही उत्तर भन्ने अर्थ हुन्छ। खाङ्गाजी भनेको कुकुरको बच्चा, कुकुरको बच्चालाई खाङ्गाजी भनियो। फाप भनेको भात, छिप भनेको घर, ब्यल अथवा फ्यल भनेको तारा, ब्यल फ्यल भनेको तारा। फाङ भनेको कोठा, सान भनेको पहाड, नात भनेको दिन, नात भनेको दिन, ज झुन्नेको नात चाहिँ दिन र स झुन्नेको नात भनेको चाहिँ हँसिया भन्ने हुन्छ। ओत भनेको कपडा, ओत भने कपडा। नुन भनेको आँखा तथा हिउँ भन्ने हुन्छ, हिउँलाई पनि नुन नै भन्छ, आँखालाई पनि नुन नै भन्यो। कोत भनेको चाहिँ फुल, कोत भनेको फुल। मूल भनेको पानी भन्ने भयो, मूल भनेको पानी। छेक भनेको किताब, किताबलाई छेक भनियो। यो खो भनेको चाहिँ नाक हो, खो भनेको के रहेछ? नाक रहेछ। छाल भनेको राम्रोसँग, छाल राम्रोसँग र खोत भनेको छिटो, पाल्ली र खोत भनेको चाहिँ छिटो भन्ने हुन्छ। छेइल भनेको सबैभन्दा, छेइल भनेको के रहेछ? सबैभन्दा। छोदे भनेको चाहिँ निमन्त्रणा, निमन्त्रणा गर्नुलाई चाहिँ छोदे हादा भनिन्छ भने छोदे भनेको निमन्त्रणा भएको हो, त्यहीबाट चाहिँ छोदे हादा निमन्त्रणा गर्नु भन्ने मिनिङ आएको हो। र के रहेछ? छोदे भनेको निमन्त्रणा रहेछ। र आजको सकिएको छ शब्दार्थ पार्ट 1 को अर्को नेक्स्ट भिडियो बनाएको थिएँ, यसमा आजको लागि यति नै भयो। मेरो च्यानलको भिडियोहरू के कस्तो लाग्छ तपाईहरूले सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिनुहोला र तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर बेल आइकनलाई पनि दबाएर मेरो च्यानलमा जोडिएर रहनुहोला। तपाईहरूको लागि आवश्यक भिडियोहरू यसरी नै हालिरहनेछु र इतिहास सम्बन्धी जानकारीहरू केही आयो भनेदेखि पनि, नयाँ कुराहरू केही आएको खण्डमा पनि त्यसलाई मैले यसैमा राखिदिएको हुन्छु। यस च्यानलबाट सबै कुराहरू हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन बटन थिच्नुहोला ताकि मैले अपलोड गर्ने भिडियोहरूको नोटिफिकेसन तपाईमाझ सबैभन्दा पहिला आउन सकोस्। हवस् त, आजको लागि यति नै भयो। धन्यवाद।